हौ गट्टङटङ लाएर म चाहिँ यस्तो ठाउँमा आइपुगेँ त एक्कासी। यस्तो छ हौ फेरि लु आम्मामामामा, यो सिमे साग है, सिममा पाइने साग आम्मा टन्नै रहेछ हौ लु। यो टिपेर लाँदाखेरि त हुन्थ्यो होला। अब आउँदा आउँदै गजबको ठाउँमा पाइयो जस्तो लाग्यो त मलाई त। आम्मामामा लु हेरौँ यो हरियाली, साह्रै गजबको रुख रहेछ यहाँनिर फेरि एउटा। बाटो अब यस्तो छ। अब यो मैले फेरि यसको यो अडाउने लिनै बिर्सेछु क्या, पक्रिने, त्यही भएर अलिक गाह्रो गाह्रो भयो। अब हामी यसो एकचोटि यो गुटुङ टुङ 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 ओह्रालो यस्तो झरेर हेरौँ यहाँ तल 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 होइन, के कस्तो छ आज देखाउँदै देखाउँदै जान्छु म ठाउँहरू। यसो कहिले कहिले आफ्नै वरिपरिको ठाउँहरू पनि घुमौँ न त होइन, के कस्तो रहेछ। घाम नलागेर बिजोग छ हौ यहाँनिर त, हेरौँ त बिहानदेखिको यस्तै डमाडोल भएको यस्तै यस्तै नै छ। तल फेरि दामी छ हौ, यो खेतहरू चाहिँ दामी देखिन्छ यहाँ तलबाट। अब यहाँदेखि यसो तल घुमेर यो तल बाटो छ भने म यता यता यतातिर जान्छु, यहाँदेखि तल निस्किन्छु। दामी छ होला यहाँ तल हेर्दै जाउँ होइन ठाउँहरू, तोरी फुलेको गहुँ झुलेको दामी दामी हेर्दै जाउँ। अहिले चाहिँ म बाटोमै छु है त। ल आजको भिडियोमा चाहिँ खासै त्यस्तो खासै उ चाहिँ छैन, अब जे देखिन्छ जे भेटिन्छ त्यही त्यही हेर्दै हेर्दै जाउँ। हौ लु आइपुगेँ म अहिले चाहिँ यस्तो ठाउँमा। एउटा बर छ अनि त्यहाँ चुचो ढुङ्गा छ, त्यहाँ बसेर चाहिँ यसो एकछिन हेर्नुपर्छ होला। यो फेरि गाई बस्ती हिँड्ने बाटो रहेछ। लु हौ लु यस्तोमा पो आइपुग्यो त। ल यहाँदेखि चाहिँ राम्रो देखिन्छ है तल। ल हेरौँ म अब बाटो छ भने यो त तल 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 जान्छु, यो फेदै फेद फेदै फेद फेदै फेद, छैन भने चाहिँ फर्किन्छु फेरि। ल अब यसो यसै हुँदै जाउँ है त, गुटुङटुङ लाएर जाउँ। एक्लै छु फेरि म, साथी पनि कोही छैन। यसो तलबाट निस्क्यो भने त यसो माथि निस्किनु पर्छ, यताबाट घुमेर निस्किने बाटो छ, यताबाट जाउँ, के के भेटिन्छ हेर्दै जाउँ है त। गट्टङटङ लाएर ओह्रालो चाहिँ झर्दैछु म, तर पुग्नु चाहिँ कहाँ पर्ने हो आज है। झर्नु त झर्यो साथी हो, बाटो यस्तो छ, गट्टङटङ लाएर ओह्रालो त झरिँदैछ। घुमेर हेर्दै जाउँ कहाँ पुगिन्छ। ल यहाँ फेरि एउटा बर आयो है। ल अब यहाँदेखि हामी अगाडि झरौँ। यो बाटोले मलाई त्यता निकाल्छ होला त, निकाल्नु पर्ने जस्तो लाग्यो। अब यो खेत फेरि खाली छ सबै यहाँनिर, त्यहाँ काहीँ काहीँ तोरीहरू रोपेको छ, काहीँ काहीँ गहुँहरू छरेछ, यो फेरि खाली रहेछ। ल अगाडि अगाडि जाउँ, तल तोरी बारीहरू पनि दामी दामी देखिन सकिन्छ है त आज। ल ल गट्टङ लाएर ओह्रालो झऱ्यो, झर्न त बाटो त भेटेँ मैले। अब म यसो यो पछाडिको बाटो हुँदै जानुपर्ने जस्तो लाग्यो मलाई चाहिँ। हेरौँ अब यहाँ माथिदेखि डाँडा फेरि खतरा देखिन्छ हौ माथि, बाफ्रे बाफ्रे। ल अब जाउँ, हेर्दै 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 जाउँ होइन, के कस्तो देखिन्छ ठाउँहरू। म चाहिँ यस्तो ठाउँमा आइपुगेँ त एक्कासी। यहाँ चाहिँ यस्तो छ हौ फेरि। लु आम्मामामामा, यो सिमे साग है, सिममा पाइने साग आम्मा टन्नै रहेछ हौ। लु यो टिपेर लाँदाखेरि त हुन्थ्यो होला। अब केमा बोक्नु, टिपेर लैजाउँ भन्दा पनि अब केही छैन। दह्रो रहेछ यार सुँगो साग त। लु त्यहाँ मासतिर पनि रहेछ। लु आम्मामामा, मान्छेले टिपेर पनि सकिसकेको रहेछ, अलिअलि त यहाँ त रहेछ। अब बोक्ने चिज भएको थियो त लानु पर्थ्यो, यो त एकदम मिठो हुन्छ खानालाई त। गट्टङ लाएर गजबको ठाउँमा पो आइसक्यो त हामी त, सोचेको थिइनँ त यहाँ त यस्तो छ भनेर त मैले त। लु लु है त लु, अब अर्कोचोटि आइएछ भने चाहिँ लानुपर्छ सिमी साग यहाँबाट।
राम्रो रहेछ। हौ, कताबाट पो जाउँ हौ, यताबाट जाउँ कि उताबाट जाउँ? यतैबाट जाउँ, गुटुङ लाएर होइन, पुगिन्छ त होला। यो झर्ने ठाउँ रहेछ त। लु, गटङटङ लाएर खेत चाहिँ खाली नै रहेछ यहाँ चाहिँ। माथि हेर्दादेखि त दामी देखिन्छ। यहाँदेखि चाहिँ खासै त्यस्तो नदेखिँदा सम्म चाहिँ, माथिदेखि चाहिँ पुरै सम्मसम्म देखिन्छ। यहाँ चाहिँ अलि यस्तो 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 लर्केको रहेछ ठाउँ चाहिँ। ढुङ्गाहरू, आमामा। लु, अब हामी अगाडि जाउँ है त, अगाडि जाउँ, अगाडि हेर्दै हेर्दै जाउँ। ऊ तलतिर मैले तोरीबारी पनि देखिरहेको थिएँ, तोरीबारीमा पनि निस्क्यौँ एकछिन, त्यहाँ पनि एकछिन हेऱ्यौँ। ओहो, यसरी घुम्दा त मजा पो हुँदैछ धेरै पछि त। आमामामा, यहाँनिर पहिरो पनि आएको रहेछ फेरि माथिबाट। यो अस्ति नै झरेको पहिरो होला, अहिले त पहिरो नझर्नु पर्ने। कुलो रहेछ यो फेरि, यता तल लगेको रहेछ खेतै खेत। गजबको पहिरो पो झरेको रहेछ त यहाँ त। लु हौ, गटङटङ लाएर झरेछ नि त पहिरो पनि। ढुङ्गाहरू त फेरि धेरै निस्केछ नि त यहाँनिर, परै रहेछ पुरै। ल त धेरै पहिरो नहेरौँ हामी, अब गटङटङ लाएर अगाडि झरौँ। ओह, तल दामी तोरीबारी देखिरहेको छु मैले। ल है त, तोरीबारीमा आइपुग्यो हामी। यताबाट कुलो ल्याएको रहेछ, खोलाबाट ल्याएको होला यो, ओह्रालो झऱ्यो खोलाबाट। तोरीबारी छ यहाँनिर फेरि, गजबको तोरीबारी। ल हेर्दै हेर्दै तलतिरतिर गइहेरौँ है त। तोरी त पहेँलै फुल्नुपर्ने, यो त फुलेकै छैन त, के भएको यो तोरी? हौ, यस्तो तोरी देखेको थिइनँ त मैले, कि फुलिसकेको हो यसको? ऊ तल तलतिर चाहिँ अलिक फुले रहेछ। फेरि यहाँ बर भेट्टाएँ मैले, लु फेरि। अस्ति त दामी दामी देखिरहेको थिएँ। कतातिर पो फुलिरहेको थियो अस्ति दामी तरिकाको तोरी त। फुलिसकेर नि फलिसकेको हो कि के हो यो त? यतै गएर हेरिदिएर पनि त गटङटङ गएर होइन, केही त भन्दैन होला नि मान्छेले। ल है, अलिकति भए पनि राम्रो तोरीबारी रहेछ यहाँनिर। यहाँ चाहिँ पहेँलो पहेँलो फुलिरहेको रहेछ। यता चाहिँ के भएर नफुलेको हो यो तोरी? फुल्नुपर्ने जस्तो लाग्यो जहाँसम्म राम्रो मजाले। आहा, ल बाटो फेरि गजब छ है यता। गटङटङ लाएर झरियो ओह्रालै ओह्रालो। अहिले आइपुग्यो हामी यहाँनिर, यो पछाडि यी रोडमा आइपुग्यो। अब यता गयो भने कि त खोला पुगिन्छ, अब खोलातिर नजाउँ, अब उकालै जाउँ जस्तो लाग्यो फेरि मलाई चाहिँ। अब बाटै बाटो उकालो जाउँ हेर्दै हेर्दै है। बाटो यस्तो छ फेरि, यता साइडतिर फेरि गाउँ दामी हरियो भइरहेछ। अलि माथितिरदेखि देखिन्छ राम्रो यहाँनिर यो ठाउँ चाहिँ गाउँको अलि मजाले देखिन्छ। पल्लो डाँडामा गएर हेरौँ है त, त्यहाँ गएर हेऱ्यो भने कस्तो देखिँदो रहेछ है त। आउँदा आउँदै गजबको ठाउँमा पाइयो जस्तो लाग्यो त मलाई त। आमामामा, लु हेरौँ यो हरियाली। तोरी गाउँ छेउछेउमा केरा। त्यहाँ एउटा दिदीले गोड्दै हुनुहुन्छ तोरी कि के हो। ल गजबको छ यहाँ चाहिँ ठाउँ। रावाबेसी गाउँपालिका वार्ड नम्बर 1 चालिसे स्थित है त यो चाहिँ। गटङटङ लाएर आइयो माथिबाट झरेर हामी यहाँ आइपुग्दाखेरि चाहिँ दामी देख्न पाइयो। अब यहाँ के अगाडि गइयो भने पर खोला आउँछ, अब उकालो गइयो भने फेरि माथि नै पुगिन्छ।
दृश्य पनि साह्रै गजबको हेरियो, हरियाली गाउँको तोरीको सम्मिश्रण, खेतीहरू हेरियो, खेतहरू होइन। अब भनेको गट्टङटङ उकालो चढ्नुपर्ने अवस्था आयो। यता फेरि यहाँनिर कटेजहरू छ, यहाँनिर परालहरू राखेको देख्न सकिन्छ हामीले। यो गाउँ त साह्रै पो पौलाएर आएको छ त नि। आमामामामामा, के हो यस्तो? झार पनि त्यस्तै आउँदो रहेछ। यो मल बढी भएर हो कि के हो, झार बढी आएको। लु है हेरौँ है त लु। गाउँले भन्दा त झारले पो हरियो देखिँदो रहेछ अझै। गाउँ त साह्रै पातलो पातलो आएको छ, झारले पुरै ढाकेको रहेछ। लु है त लु, अब उकालो चढौँ। अब अघि ओह्रालो त गट्टङटङ ओह्रालो झऱ्यो, अब उकालो चाहिँ ऐ ऐ हुँदै चढ्नुपर्छ है त। लु यो रुखलाई हेरौँ त एकचोटि, कति साह्रो बटारिएको हो यो। आमामामामामा, यता हेर बटारिएको, उता हेर बटारिएको, के साह्रो बटारिएको यो। के को रुख हो यो? यस्तो चिलाउने हो कि के हो? चिन्नै पो गाह्रो भयो त यो त, आँखा नै कमजोर भयो जस्तो के। अलि मास्तिर गएर हेरिहालौँ है त कस्तो रहेछ। चिलाउने नै जस्तो लाग्यो, हो रहेछ, चिलाउने नै रहेछ, तर गजबको बटारिएको रहेछ हौ यो। आम्मामा। ल फेरि यहाँनिर लडेछ एउटा, यो त धेरै अगाडि लडेको यो रुख त अहिलेसम्म पनि हटाएको छैन रहेछ। यहाँदेखि पारी चाहिँ यस्तो देखिन्छ है, गट्टङटङ लाएर ऊ पारी आगो फुक्दो रहेछ फेरि। ल है त, अघि झर्दा त निकै रमाइलो भएको थियो, ओह्रालो आइयो गट्टङटङ। अब उकालो चढ्न चाहिँ मुस्किल पऱ्यो जस्तो छ। अब ठाडै छ फेरि, नाकै ठोकिने खालको उकालो पनि गाह्रो पो हुने भयो त। बिस्तारै बिस्तारै जानुपर्ने अवस्था आयो। के रहेछ हौ त्यो फेरि? ओहो। चरा कराएको सुनौँ त आवाज, लु मिठो पो सुनिरहेछ त दामी तरिकाले। यो हो नि त नेचुरल भनेको होइन, नेचुरल साउन्ड यसलाई भन्छ। त्यो कराइरहेछ है ल। ल उकालो चढिँदैछ, कनिँदै भए पनि उकालो चढिँदैछ है त। ल अलिकति हिँड्दै पछि आउनु खोज्छ उकालो हिँड्दा त। औ कति सुरिलो रुख हो यो त। आमामामामामा लु हत्तेरी। बाटो त आइपुग्यो है रोड। अब रोडै रोड गयो भने कहिले कहिले फेरि हामी यो भित्ताको उकालो चढ्नुपर्ने अवस्था आयो। साह्रै गजबको रुख रहेछ यहाँनिर फेरि एउटा मजाले गाँठो परेर बसेको गठारेको चिलाउने भेटियो। ल बस्यो पनि। ल रुखमा चढी चढी खिचिँदैछ। यो चाहिँ चालिसे भन्छ यो ठाउँलाई। ऊ त्यो बारी चाहिँ फेरि राउटर बस्ती भन्छ यता, राउटर गाउँ, यो चालिसे गाउँ है त। अब बिचमा खोला छ र अब खोला एकछिन उकालो हिँडेपछि फेरि आयो है रोड। ल एकछिन रुखमा पनि बस्यो थके मारेर, गजबको रुख रहेछ। यहाँबाट फेरि उकालो चढिन्छ, ठाउँ यहाँबाट जान्छ, फेरि उकालै जाउँ अब हामी।
अब चरा हेरौँ त, आमामा थोरै आएन त हौ। के बस्ने दुलो हो यो फेरि, चरा त छैन। गजबको दुलो पो रहेछ त। ल है त, उकालो बढिँदैछ है त साथी हो। हावा चल्न सुरु भयो फेरि। एउटा अचम्मैको देखेँ त मैले त यहाँ त। हेरौँ त लहराले कसरी पक्रेको यसलाई। हावा जत्रै हावा आए पनि तल हल्लिनु दिन्न भनेर पक्रे जस्तो पक्रिरहेछ है। हेरौँ त लु गजबले। लु है त, अब चाहिँ फाइनल्ली अन्तिम टर्निङ होला यो। अब चाहिँ यताबाट जानु पर्यो। अघिभन्दा केही राहत लाग्दो, केही सजिलो बाटो आयो। है, अब यो डाँडै डाँडा चाहिँ गइन्छ हामी। गटङ टङ डाँडै डाँडा। लु हेरौँ त लु, अघि आएको बाटो कहाँदेखि आइएछ हामी। तलको बाटै बाटो बाटै बाटो बाटै बाटो खेतको छेउछेउ छेउछेउ हुँदै आइयो। एक चक्कर चाहिँ हान्ने छ। गटङ टङ ओह्रालो झऱ्यो, त्यहाँदेखि खेतै खेत खेतै खेत, कुल्लै कुलो कुल्लै कुलो आइयो। यहाँदेखि हेर्दा त यस्तो दामी देखिन्छ, तर त्यहाँ तल पुग्दाखेरि यहाँ जति राम्रो चाहिँ नदेखिँदो रहेछ। यो चाहिँ अलिक माथि छ नि त, माथि हाइटदेखि देख्दाखेरि त राम्रो देखिन्छ, तल पुगेर हेर्दाखेरि चाहिँ अलिक कोल्टे कोल्टे परेको ठाउँ रहेछ।